Welcome to the Jhyal Nepal podcast. घमाइलो पोडकास्टमा जाडो महिना अब
मक्ख छ दिपराज आज।
आज यस्तो ब्युटिफुल भने 6 महिनापछि बल्ल घाम देखा परे जस्तो भइरहेको छ यहाँ। त्यही भएर एकदमै भित्रैबाट खुसी आइरहेको छ क्या, लाइटसँग खुसीको रिलेसनसिप हुँदो रहेछ क्या मान्छेको।
ए है, हो त्यो चाहिँ एकदमै।
त्यही भएर रेकर्डिङ पनि बाहिर गरौँ भनेर तिमीसँग सल्लाह गरेको।
अँ,
आज चाहिँ हामी उखान टुक्काको कुरा गर्ने होइन त नय?
टुक्का वार्स
टुक्का वार्स। टुक्का वार्सको लागि मैले राम्रै प्रिपेरेसन गरेको छु अहिले चाहिँ।
तिमीले भनेको अस्ति।
बाई the way हामीले पहिला पनि रेकर्डिङ गरेको थियौँ यो एपिसोडको बारेमा, धेरै नै प्रोडक्सन इस्युजहरू आयो।
अब खोइ हेरौँ।
अब नयनले चाहिँ पहिला मलाई जिस्काउँथ्यो नाच्न नजान्ने आँगन टेढो भनेर, त्यही भएर आज चाहिँ अलिकति नाच्न सिकेर आएको भनौँ न।
अँ, हेरौँ कतिको सिकेको रहेछ नाच्नु आज।
त्यो अहिले एकछिनपछि देखिन्छ त्यो चाहिँ होइन।
अँ, पढ्न सक्छ।
अब यस्तैमा तिमीलाई म एउटा एकदमै रमाइलो एउटा उखान टुक्काबाट म तिमीलाई भने म भन्छु, तिमीले प्रसङ्ग निकाल्न सक्छौ कि सक्दैनौ है त, किनभने मैले चाहिँ सकिनँ क्या प्रसङ्ग निकाल्न।
ए ल, ट्राई गरौँ न, हेरौँ।
केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश।
बच्चा बेला भने चाहिँ सुने हो, मट्याङ्ग्राको सत्यानाश भन्छ होइन।
मट्याङ्ग्रा भनेको के हो खासमा?
मट्याङ्ग्रा भनेको ढुङ्गालाई मट्याङ्ग्रा भन्छ कि, गुलेलीमा हाल्ने ढुङ्गालाई मट्याङ्ग्रा भन्छ क्या।
ए भनेपछि आखिरमा केही पनि एउटा फ्रुटफुल रिजल्ट चाहिँ केही पनि भएन, राम्रो राम्रो भएको ढुङ्गा मात्रै सकियो, अरू त्यत्तिकै वेस्ट अफ टाइम मात्रै भयो भने जस्तो।
अँ, त्यस्तै त्यस्तै होला सायद। मैले अस्ति भर्खर गुलेली किनेर ल्याएको थिएँ, त्यो गुलेली खोजेको भेट्दै भेटेन।
ए गुलेली सानोमा खेलाउँथेँ म पनि अलिअलि खेलाउन चाहिँ, तर त्यो हान्नै डर लाग्ने क्या, हातमा लाग्छ जस्तो लाग्ने।
हातमा लागेर है, ओहो, त्यसलाई भन्छ कि नाच्न नजान्ने आँगन टेढो चाहिँ।
त्यो नाच्न जान्ने आँगन टेढो होइन, बाँदरको हातमा नरिवल नै होला, बाँदरको हातमा गुलेली होला नरिवल चाहिँ।
त्यो पनि होइन, त्यो पनि अर्को एउटा नि छ नि, के गरिस् मङ्गलले आफ्नै ढङ्गले भन्ने, त्यो चाहिँ ठ्याक्क मिल्छ जस्तो लाग्यो चाहिँ।
एकदम प्रसङ्ग मिल्यो ल यो नि।
हो, गुलेलीले साह्रो घाउ पार्थ्यो नि घाउ त।
ल अब अर्को एउटा रमाइलो उसबाट गरौँ।
मट्याङ्ग्राको सत्यानाश।
ताक परे तिवारी नत्र गोतामी।
ए त्यो त मैले भन्नु लागेको थिएँ।
के इलाबोरेट गर नि त एउटा प्रसङ्ग बस।
खै त्यो पनि खै कस्तो हो एक्ज्याक्टली चाहिँ आएर भए ठिक छ, नभए त्यही नै ठिक छ भन्ने जस्तो खालको हो कि।
अर्को छँदैछ नि यस त्यो हामीले पहिला कुरा गर्दाखेरि कस्तो भने एउटा त्यो खुट्टा भए जुत्ता कति कति भन्ने अलिकति मिल्छ कि यसमा हल्का।
ताक परे तिवारी नत्र गोतामे। खै बे गर्न जान्ला हो कि।
गोतामे तिवारी गए गोतामे कति कति भन्ने जस्तो कि।
त्यो बे गर्न जाँदाखेरि ताक परे तिवारी नत्र गोतामे भयो भने ठिक छ भने कि किन त्यस्तो भने भन्न चाहिँ खै थाहै छैन।
एनिवेज अल्टरनेटिभ छ नि भन्न खोजे होला होइन, त्यो बेसिक हाम्रो।
अँ, त्यस्तै त्यस्तै होला सायद।
एउटा सानो डिस्क्लेमर चाहिँ भनिदिइहाल्न मन लाग्यो होइन। के कुरा भने हाम्रो नेपाली उखान टुक्काहरू चाहिँ कुनै कुनै चाहिँ अलिक कडा पनि हुँदो रहेछ। अब पुरानो समाज पुरानो सोसाइटीबाट पनि आएको कति कुराहरू अहिले अलिकति आउटरेजियस अलिकति रेसिस्टहरू सुन्नु सक्छ। त्यही भएर if it sounds like that please don't take it in personally होइन। यो हाम्रो पुरानो कुराहरूलाई ल्याएको मात्रै हो, हामीले पर्सनल्ली कसैलाई पनि कुनै जाति कुनै एउटा लिङ्गलाई हामीले डिरेक्ट गरेर भन्न खोजेको होइन है।
अँ, त्यही जस्तो अघि भर्खर भने जस्तो ताक परे तिवारी होला। अब त्यो स्पेसिफिक उसलाई केही भने हो कि के हो त्यो अब।
हुन त तिवारी र गोतामे भनेको भन्नै पर्दाखेरि मलाई जात हो जस्तो लाग्छ हुन चाहिँ होइन।
अँ
त्यही भएर अरू यस्तै केटाको कुरा आउँछ, केटीको कुरा आउँछ, बुढाको बुढीहरूको कुरा आउँछ होइन, यस्तै।
अँ
ल ल ल वारमा त गइहाल्नु पऱ्यो नि त, धनु हानिहाल त म पनि यस्तो हान्छु।
धनु हान रे। नजाने गाउँको बाटै नसोध्नु के दिपराज, वारमा गइ नहालौ भन्नु खोजेको, अब धनु चाहिँ नहानौ भन्नु खोजेको चाहिँ।
यसमा अब यस्तै प्रसङ्गमा अलिकति प्रसङ्ग त मिल्दैन अलिक, तर अलिक धेरै पर लगेर प्रसङ्ग जोड्नु पर्दाखेरि चाहिँ अब वार भनेको यो रामायणहरूमा धनुहरू जुधेको आउँथ्यो नि त होइन।
अँ
अनि रामायण भनेपछि मलाई इन्द्रको पनि याद आयो, कहाँबाट किन हो होइन।
अँ
अनि इन्द्रको अगाडि स्वर्गको बयान भन्ने पनि एउटा छुट्टै उखान छ नि।
अँ इन्द्रको ठिकै छ ल।
ल ठिक छ ल।
अनि अर्को भन नि त त्यसो भए।
अर्को, काम गर्ने हनुमान पदकी कस्ने ढेँडु।
के हो, कहिले सुनेको थिएँ यो त मैले?
यो चाहिँ मैले डिरेक्टली बुझेको थिएन, हिजो एक दुईजना दाईहरूले बुझाइदिनु भयो। के हो भने पदकी कस्ने भनेको मान्छे चाहिँ टाउकोमा यस्तो फेटा लाएर एउटा मुखिया जस्तो, गाउँको लिडर जस्तो हुने रहेछ होइन।
अँ
अनि इन सम वेज काम गर्ने कालु मकै खाने भालु जस्तो क्या, गर्ने एकजनाले क्रेडिट लिने अर्कोजनाले भनेर रहेछ त्यसलाई चाहिँ।
ए ए ए
काम गर्ने हनुमान पदकी कस्ने ढेँडो।
अँ आफू त मागी मागी छोराको बिहे, मिनिङ त थाहा छ नि अब,
एकचोटि भन त।
अलिकति भन्न ट्राई गर नि त, के छ?
आफू त मागी मागी छोराको बिहे। अब खै मैले त लिटरल्ली मात्रै बुझेँ है भन्नै पर्दाखेरि, छोराको बिहेको लागि गाह्रो भयो, केही खान त छैन, कसरी बिहे गर्नु भन्ने जस्तो टाइपको।
अँ त्यही नै हो। अब आफूलाई के टेन्सन के परिरहेछ, अब कहाँबाट बिहे जस्तो कुरा कसरी गर्ने भन्ने त्यो एउटा कुरा हो। तर त्यस्तैमा अरू अरू भन्छ नि,
अलराइट, ल अब फेरि अघि भनेकै कुरा आए, अल्छे जति जैसीले जान्दैन रे।
अल्छीले जति जैसीले जान्दैन। त्यस्तो एक्जाम्पल धेरै छ दिवराज, अलि भन्न नमिल्ने मात्र हो यहाँ है। काम गर्ने ठाउँमा काम गर्ने एकजना हुन्छ, सिकाउने त्यहाँ हजारजना हुन्छ त्यो वरिपरि।
है है।
त्यही हो,
अनि त्यो अनि आइरोनी चाहिँ के भने जो सिकाउने हो उसले चाहिँ खासमा काम गर्दैन क्या, त्यो गर्नुपर्ने काम चाहिँ के।
गर्दैन, त्यही त्यही अल्छी अल्छी त्यही के, सही कुरा।
ल ठिक छ।
अल्छीले जति जैसीले जान्दैन होइन।
किनभने जैसी भनेको चाहिँ खासमा ज्योतिषी हो क्या, ज्योतिषीलाई त ब्रह्माण्ड नै थाहा हुन्छ भन्ने जस्तो हुन्छ नि त।
ए ए ए
अनि अल्छीलाई पनि थाहा हुँदो रहेछ रे के।
अल्छीकै कुरा भने त्यो अल्छीको एउटा आयो मलाई, अल्छी तिग्रे स्वादे जिब्रो भन्ने।
कुनै प्रसङ्ग छ यसको चाहिँ?
ए यसको प्रसङ्ग भन्नुपर्दाखेरि उता न्युजिल्यान्ड बस्दाखेरि योग साथी थियो क्या, योगराज, उसले भन्थ्यो कि यो चाहिँ भनिरहेको हुन्थ्यो, जे होस् आफूलाई मिठो मिठो खाना मन लागेर हुन्छ कहिले काहीँ होइन, ठ्याक्क मिल्ने गरिने फेरि अल्छी लागेपछि के गरोस् अनि अल्छी तिग्रे स्वादे जिब्रो भने बस्यो अनि।
ए यस्तो के फेरि अब हामीले अहिले भन्दाखेरि फेरि कहिले कसैलाई डिरेक्ट गरे जस्तो होला, हामी पनि भिक्टिम हो क्या यो कथा कहानीको कहिले काहीँ, अफकोर्स होइन।
अफकोर्स नि, नत्र हामीलाई कसरी आउँछ यस्तो सम्झिने कुरै होइन नि यो त।
एक्ज्याक्टली।
अनि त्यस्तै परेको बेलामा त हुन्छ नि।
अलराइट।
अब त्यस्तैमा फेरि दिवराज
अब यस
अचानक पिर खुकुरीलाई के थाहा, अब पर्नेलाई अब हामीलाई थाहा हुन्छ नि परेपछि, अनि बल्ल उखान टुक्का आउँछ हामीलाई पनि। अनि
बल्ल आउँछ। अब यस्तैमा होइन, मलाई एकदमै बुवा मम्मीसँग हिजो कुरा गरिरहेको थिएँ, अनि एकदम इन्ट्रेस्टिङ कुराहरू पनि निस्क्यो कि। अब यो चाहिँ उखान टुक्का हो कि गाउँ खाने कथा हो, त्यसमा अलिकति डिबेट गर्न सकिन्छ होइन।
अँ
तर आए आउँदिनँ नआए आउँछु रे कि, बुझे?
ए के हो त्यस्तो, आए आउँदिनँ नआए आउँछु?
यसो सोच न,
खै आयो नि त मलाई त, आए आउँदिनँ नआए आउँछु,
आए आउँदिनँ नआए आउँछु रे कि।
के भने यो?
यो भने चाहिँ कस्तो रहेछ भने गाउँमा एउटा खोला रहेछ होइन, यदि अनि त्यो खोला पार गरेर अर्को ठाउँमा जानुपर्ने रहेछ त्यो मान्छेलाई। अनि यदि पानी आयो भने चाहिँ खोला बढेर ठुलो हुने रहेछ, भनेपछि पानी आयो भने म आउँदिनँ, खोला ठुलो हुन्छ, पानी आएन भने चाहिँ म आउँछु भनेर रहेछ कि।
अँ ए ए ए ए
तर प्रोबेबली यो उखानसँग चाहिँ मिक्स अलिक बढी इन्क्लाइन हुन्छ है यसको भनौँ न भाव।
यो मेबी उखान नै भन्दा पनि बोल्ने शैली एउटा हुन त, अब उखान भनेको पनि त्यस्तै नै हो है, एउटा बोल्ने हो त।
ए I mean गाउँ खाने कथा, सरी।
अँ गाउँखानेसँग चाहिँ अलि ल भन यसको उत्तर के हो भने जस्तो भयो होइन।
तर टुक्का पनि ट्रिकी नै हुन्छ नि, हल्का स्ट्रेट मिनिङ हुँदैन, अलिकति घुमाएर भनेको त हो नि होइन टुक्काहरू पनि फेरि।
अँ अँ त्यो त हो।
ल ठिक छ ल। खुकुरी भन्दा कर्दा लाग्ने,
बढी जान्ने चाहिँ फेरि ऊ भन्न खोजेँ होइन।
त्यही जस्तो लाग्यो मलाई पनि।
अँ अँ
नभरिएको गाडी गाडी छसल्किन्छ भने जस्तै होला यो।
के हो त्यो भने तर नभरी गाडी छछल्किन्छ।
समुद्र चाहिँ स्टेबल हुन्छ अनि खोला चाहिँ सानो नलेज भएको चाहिँ कराउँछ बढी भन्ने यस्तो टाइपको होला क्या त्यो चाहिँ।
ए ए नभरिएको गाडी छछल्किन्छ, अलिक कराइराख्छ नि होइन नभरिएको गाडी।
अँ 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 अँ
जसको सिङ छैन त्यसको नाम तिखे भने जस्तो जस्तै रह्यो क्या।
मिलाउँदै मिलाउँदै गइरहेछौँ हामी उखान टुक्कालाई पनि।
जसको सिङ छैन उसको नाम तिखे।
उसकै नाम तिखे। योसँग रिलेट हुने एउटा आइरहेको थियो दिमागमा, ठ्याक्कै हरायो, मुखमा आयो, जिब्रोमा आयो तर मुखमा आएन हो कि यस्तै भन्ने पनि छ नि अर्को होइन।
अँ छ क्या त्यस्तो के।
अर्काको आङको जुम्रा पनि देख्ने, आफ्नो आङको भैँसी नदेख्ने।
त्यो त के भन्ने त्यसलाई, अब सुनिरहेको धेरै पहिला पहिला त।
सुनिरहेको परिरहेको जस आइरहन्छ यस्तो प्रसङ्ग यसको चाहिँ।
अँ स्पेसली अझ टेलिफिल्महरूमा देखाउँदा एउटा पर्टिकुलर क्यारेक्टरहरू देखाउँछ नि त होइन। अनि त्यो पर्टिकुलर क्यारेक्टरमा त अब हाम्रै सोसाइटीमा त्यस्तो खालको भयो भने त्यस्तो हाइलाइट भएर देखिँदैन, तर टेलिफिल्महरू त्यस्तोहरूमा चाहिँ देखिन्छ नि त। एउटा चाहिँ एकदमै नराम्रो खालको क्यारेक्टर हुन्छ नि त, अनि उसलाई सुहाउने खालको क्यारेक्टरलाई चाहिँ त्यस्तो भन्छ भन्ने खालको कुरा नि। एउटा उखान तिमीलाई पनि मिल्छ कि क्या हो आज,
ल त
तर त्यसलाई अलिकति मोडिफाई गरेर भन्छु म।
ल त
ठाउँ न थर बुढाको रहर भने जस्तो भयो जस्तो लाग्यो तिम्रो।
ठ्याक्कै अपोजिट भयो क्या त। तर ठाउँ पनि छ, थर पनि छ, घाम पनि छ, रहर पनि पुग्यो एक प्रकारले।
धेरै ठाउँमा ठाउँ न थर बुढीको रहर।
तर एउटा प्रसङ्ग देऊ नि त यसको मिल्ने।
अब एक्ज्याक्ट प्रसङ्ग त थाहा छैन, तर खै अब त्यही ठाउँ चाहिँ सानो छ, काम गर्नको लागि ठाउँहरू सानो छ, ल्याउनु पर्ने सामान चाहिँ कति हो कति भने जस्तै त्यसै खालको हो कि। यो स्पेसली हुने चाहिँ त्यो बुढाबुढीकै उमा हुने जस्तो लाग्यो चाहिँ।
हो एकदम। यो अहिले हामीले भन्नुभन्दा नि बुढाबुढी जो जो हुनुहुन्छ उहाँहरूले I think एकदमै ठ्याक्कै बुढाले बुढीलाई हेर्ने, बुढाले बुढीलाई हेरेर अँ अँ भन्ने स्टेट।
अँ
अब अहिले ठाउँ न थर तिमीले के भन्यो अरे? ठाउँ न थर
बुढाको रहर भन्ने मान्छे अघि नै तिमीलाई चाहिँ।
बुढीको पनि हुनसक्छ फेरि होइन यसमा।
अँ
अलराइट। हाँसको बथानमा बकुला, यो त एकदमै सिम्पलै भयो होइन। न बाजा,
कागको बिचमा बकुला है के भन्थ्यो कि क्या अझ त्यसलाई त।
त्यो पनि भन्न मिल्छ। बकुलाको बिचमा काग, कागको बिचमा बकुला जे भयो नि त्यस होइन,
कागको ए कागको बिच अँ त्यस्तो के त्यो चाहिँ किन भन्दा काग चाहिँ कालो हुन्छ नि, बकुला सेतो हुन्छ नि त, त्यही भएर कन्ट्रास्टिङ भएर चाहिँ त्यो भने जस्तो लाग्यो।
त्यो चाहिँ हो होइन। तर मलाई चाहिँ यस्तो लाग्यो, युजली बकुलालाई अलिक राम्रो स्मुथ मान्छ, अलिक राम्रो मान्छ होइन, त्यही भएर बकुलाको बिचमा चाहिँ काग, हाँसको बिचमा काग, यस्तो के भन्छ कि।
अँ अँ
एनिवेज होइन, जस्ट त्यो कन्ट्रास्टिङ, जस्ट नमिल्नेसँग मिल्न, तिमीले भनेको अहिलेको कुरा यससँग चाहिँ मिल्न सक्छ क्या।
अँ
नजाने गाउँको त्यो त मिल्दैन, चिन्नु जान्नु घचेडी माग्नु भन्ने चाहिँ मिल्छ कि अलिकति।
त्यो त होइन। के कागको बिचमा बकुला कसरी मिल्छ?
अब एकदमै अनरिलेटेड मान्छेहरूसँग इन्टरेक्सन गर्न खोजे जस्तो कि।
चिन्नु नजान्नु खचडी मान अलिअलि चाहिँ आउँछ कि, तर कागको बिचमा बकुला भन्दाखेरि एकदम अड म्यान आउट भन्ने खालको सेन्स जान्छ नि त।
एनिवेज होइन, त्यो एकदम एकदम पर्फेक्ट त्यो एक्सप्लेन, अड म्यान आउट नै हो त्यो चाहिँ एक्ज्याक्ट। All right.
हिजोको फुल आजको चल्ला भनेर दाइहरूले थर्काउँथ्यो पहिला पहिला।
अझ यसमा अर्को पनि छ नयाँ, तिमीलाई याद छ?
अर्को छ कि जस्तो लाग्यो, के भन्छ अर्को?
अर्को पनि छ। हिजोको फुल के चल्ला बढी नगर हल्ला हो कि खै के भन्ने यस्तै के छ क्या, यस्तै बढी नगर तिमीहरू भन्ने यस्तो के।
ए तिनीहरू थप्दै थप्दै बनाएको त्यो लाउरेले भने पनि थियो कि क्या होस् त्यस्तो लाग्यो मलाई। लाउरे थाहा छ?
हाम्रो लाउरे ऱ्यापर
त्यसले हो कि त्यस्तै कसले हिजो भने हो कि जस्तो लाग्यो।
ए अलराइट। दौरा न सौराको खल्तो, दौरा नै लाएको छैन। ए दौरा न सौराको खल्तो रे कि?
दौरा न सुरुवालको खल्तो।
दौरा न सौराको खल्तो।
के हो, मैले बुझेँ नि त्यो त।
त्यो भने चाहिँ दौरा सुरुवाल नै लाएको छैन, खल्तीको धाक भनेको एउटा चिज नै छैन, जुन हुनुपर्ने चिज नै छैन, त्योभन्दा अझ बढी फुइँ के बढी।
ए ए ए ए त्यसको लागि मिल्ने अझ खतरा भनिदियो अर्को एउटा।
ल ए ल भन ल।
आलु खाएर पेडाको धाक भने जस्तो।
ए ए ए ए पेडा पेडा भन्दाखेरि एउटा पेडालुको पनि समथिङ के थियो, मैले लेखेर राखेको थिएँ, तर यो लिस्ट लामो भएर कता पुग्यो कता, अहिले आयो भने देखाउन। पेडा भनेको त त्यो लड्डुसँग खाने त्यो रेक्ट्याङ्गलहरू हो नि होइन?
त्यस्तैहरू हो। एक्ज्याक्ट कुन हो चाहिँ मलाई नि थाहा छैन।
उचालेको कुकुरले मृग मार्दैन
उचालेको कुकुरले मृग मार्दैन।
भनेको पुलपुल्याएर राखेको छ कोही केही भने त्यसले कामै गर्दैन क्या भन्न खोजेको जस्तो लाग्यो सेन्स।
अह बुझेन। ए अँ अँ अँ
अलिकति भनौँ न हार्डसिप भयो भने गर्छ भन्न खोजे होला
ए हो, उचालेको कुकुरले मृग मार्दैन।
होइन?
अगुल्टाले हानेको कुकुर फेरि बिजुली त चम्किँदा तर्सिन्छ नि फेरि।
एकदम एकदमै हो त्यो चाहिँ। अगुल्टाले बिजुली,
अगुल्टाले हानेको, फेरि भन तिमी।
अगुल्टाले हानेको कुकुर बिजुली त चम्किँदा तर्सिन्छ, चम्किँदा तर्सिन्छ।
चम्किँदा। अँ
अब यो
आइरहेको छ मलाई त्यो टाइम टाइममा।
कहिले कुन प्रसङ्गमा आइरहेको छ?
बाइकहरू चलाउँदा त्यस्तै भनौँ। अरू बेला त कुन अलिक केयरफुल चाहिँ बनाउँछ जे होस्, एकचोटि भइसकेको कुराले होइन।
हो, एकचोटि भइसकेपछि लेसन जस्तो अलिक स्पेसली मच्योर हुँदै गइसकेपछि पर्दो रहेछ कि।
अँ अँ
हजुर, जस्तै कसैले कुनै काम आफ्नो कोही केही कमेन्ट गर्यो भने पनि नेक्स्ट टाइम पहिला मन नपर्न पनि सक्छ कोही कोहीलाई, हामीलाई स्पेसली मन पर्दैन नि त आफ्नो आइडियाहरू पनि होइन, अनि तर वाच चाहिँ गरिन्छ क्या एउटा कमेन्टको भनौँ न होइन,
अँ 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 अफकोर्स।
त्यसैमा पनि मिल्छ होला। रातभरि करायो दक्षिणा हरायो।
अँ त्यो त सिम्पल सेन्सै आउने छ नि। काम गरे गऱ्यो खै अब।
रात गयो आउटपुटै छैन केही पनि।
अँ
तर काम गरेको गरे गर्नु पर्दो रहेछ, आउटपुट खोज्नु हुँदैन रहेछ। कन्सिस्टेन्सी चाहिँ एकदम इम्पोर्टेन्ट हो भन्ने कुरा हामी सिक्दैछौँ। रातभरि कराइराख्नुपर्छ, दक्षिणा एक न एक दिन आउँछ भनेर।
गरेर एकछिन।
दक्षिणै नभए पनि होइन, केही न केही एउटा भनौँ न आउटपुट
प्रसाद भयो नि आइपुग्छ।
प्रसाद भयो भने आइपुग्छ। एउटा टिका सानो भयो भने होइन, सानो चुस्छ।
अँ पहिला पहिला एउटा भन्थ्यो नि दिपराज, धेरै सुनेकै होला यो त अफकोर्स पनि। 12 वर्ष रामायण पढायो सीता के अरे के हो अरे सीता कसकी
सीता कसको जोई भन्दा हनुमान भन्ने होइन।
हनुमानको धेरै सुने त्यो त पहिला पहिला त है।
त्यो मिल्न त मिल्दैन होला, तर रामायणबाटै आएको होला होइन? होइन रामायणबाट होइन, सरी, बाँदरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि
पनि बाङ्गाको के है के हो
बाङ सोझो हुँदैन हो कि के भन्ने छ नि यस्तै, त्यो रामायणमा होइन रहेछ,
बाँदरको पुच्छर खोइ त्यस्तै कति राखे पनि बाङ्गाको बाङ्गा हो कि के भन्थ्यो।
बाङ्गेको बाङ्गे। तर को मान्छेले होला क्या बाँदरको पुच्छर ढुङ्ग्रोमा राखेर सिधा हुन्छ होला त त्यो कहीँ? 12 वर्षमा त्यो पुच्छरै चुडिन्छ बरु है, स्योर हो, तर सिधा चाहिँ हुँदैन क्या।
त्यही भएर त बाँदरको पुच्छर लौरो न हतियार भने होला नि। जे गरे नि कामै छैन, केही काम छैन।
अब लौरो न हतियारबाट टाइनै हिसार आइसक्यो, बाँदरको पुच्छर टाइनै हिसार होइन।
आइसक्यो अहिले। बाँदरको चाहिँ टाइनै हिसाब यो चेन्ज हुन्छ रहेछ।
मोडर्न टुक्काहरू इन्टरनेटमा रिसर्च गर्दा चाहिँ अलिकति एग्रेसिभ पनि लाग्ने हुन त हामी अलिकति त्यो जेनेरेसन ग्याप भएर हो कि मेबी होइन, तर कुनै कुनै चाहिँ अलि एग्रेसिभ अलि, तर हुन त इन्टरनेटमा त धेरै एग्रेसिभ कुराहरू पनि त्यस्तै पनि हुन्छ।
खै इन्टरनेट पाउने नि त्यस्तै हो फेरि। अनि अलि नेपाली वर्डहरू फेरि एकदमै कस्तो भन्छ त्यसलाई, अब राम्रो कुराको वर्डहरू छ भने एकदम राम्रो खालको मिनिङ जाने नै हुन्छ, फेरि नराम्रो वर्डहरू छ भने एकदमै घोच्ने खालकै वर्डहरू हुने क्या, एकदम पावरफुल वर्डहरू हुने।
जस डिपनेस छ हाम्रो ल्याङ्ग्वेजमा है एउटा।
अँ अँ त्यही भएर नि यो उखानको बारेमा यसो हेरौँ त भन्नु पनि मन लाग्यो, त्यही भएर नि है।
अब कस्तो भने प्रसङ्ग मिलेको बेलामा बोल्दाखेरि त एकदम मिठास दिन्छ नि त त्यो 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 सिचुएसनलाई। अब हामी कन्भर्सेसन गर्ने भनेको नि एउटा भनौँ न एउटा आर्ट नै त हो नि होइन।
अँ
अनि त्यो ल्याङ्ग्वेजमा त्यो एउटा एउटा स्विटनेस एकदम दिने एउटा एजेन्ट जस्तो क्या है।
अँ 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 हार्ड फ्याक्ट साइन्स होइन कि अलिकति आर्टिस्टिक ल्याङ्ग्वेज भन्ने जस्तो।
अनि कस्तो भने अर्को कुरा चाहिँ यदि बुझ्नेलाई अलिकति हार्स भयो भने ए मैले यस्तो भन्न खोजेँ होइन नि त, यस्तो चाहिँ भन्न खोजेको भनेर अलिकति सुदिङ पनि गर्न मिल्छ नि त होइन, सिधै नभनेपछि।
अँ अँ हो।
लिखितमको अगाडि बखतम चल्दैन अरे।
अँ, थाहा छैन।
I think यो चाहिँ कस्तो भने पास्टमा अब जस्तो कि ऋणहरू कसैबाट लियो भने लेखेर लिने हुन्छ नि त, अनि मैले लिएको छैन भन्ने हो नि, लेखेको एउटा एभिडेन्स छ, तैँ बोलेर हुँदैन भनेको हो लिटरली।
अँ ए ए ए ए हो जस्तो।
अब यस्तैमा अलिकति एग्रेसिभ नै होला होइन, तर मलाई यो भन्न मन लाग्यो, लगनको बेला हगन रे क्या।
यो त धेरै युज गर्ने हुन्छ साँच्ची यहाँ घरमा पनि।
यो त एकदमै एकदमै भनौँ न एकदमै युज गरिराख्न मिल्ने नै हो, आफ्नै पनि भइरहेको हुन्छ, गर्नुपर्ने के हुन्छ लास्ट मोमेन्टमा आएर याद आउँछ, ए यो पनि गर्नुपर्ने छ, यो पनि गर्नुपर्ने छ, यो पनि गर्नुपर्ने छ भनेर।
अँ अँ
एक दिनको पाहुना मिठो खा, दुई दिनको पाहुना जस्तो सुकै खा, तिन दिनको पाहुना जतासुकै जा अरे के।
सही रहेछ ल।
अब यसलाई त धेरै एक्सप्लेनेसन दिनै परेन होइन।
अँ, अँ। यो पाउडाको एकजना साथीले कस्तो दामी ऊ लेखेको थियो कविता, यस्तै यस्तै घोचेर क्या, अब घोच पर्ने गरी नै।
ए
अब याद चाहिँ छैन होइन, यस्तो दामी लेखेको थियो।
घाँटीमा अड्केको हाड निल्नु न ओकल्नु। अब हुन्छ नि कहिलेकाहीँ यस्तो सिचुएसनमा भइन्छ कि त्यो छोड्न पनि मिल्दैन, गर्न पनि अप्ठ्यारो जस्तो हुन्छ नि,
घाट निल्नु नओकल्नु, नसकेर भन्न खोजे हो कि के हो तिमीले भनेअनुसार त?
निल्नु न ओकल्नु। नसकेर भन्दा पनि गर्न चाहिँ दुइटै मिल्छ होइन, तर दुइटै गरे पनि ब्लेम आउँछ अर त्यसको पोजिटिभ रिजल्ट आउँदैन भन्न खोजे जस्तो लाग्यो। जे गरे पनि बिग्रिन्छ, अब के गर्नु के गर्नु कि, अनि कुन चाहिँ न्याय चाहिँ बढी पोजिटिभ मानेर गर्नु नि जस्तो कुरा होला नि।
ए ए ए ए होला, घाँटीमा अड्केको हाड निल्नु नओकल्नु।
अब
त्यो एउटा छ नि, अर्को तिमीले भने याद आइहाल्यो फेरि। दिनभरिको शिकार लौर के भन्थे, कान्छा बाउले, कान्छा बाउको दिनभरिको शिकार, ए अँ शिकार खाऊ भने कान्छा बाउको अनुहार।
ए नखाउ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार।
के गर्नु त अब।
तर यसको दुईटा मिनिङ हिजो हामीले डिस्कस गर्दै थियौँ त्यहाँ दाईहरूसँग, मैले के हो त भनेर अलिकति होइन, अनि दुईटा मिनिङ आयो क्या अनि यसको चाहिँ तिम्रो फर्स्ट मिनिङ सुनौ न त ल।
अँ ए के बुझ्यो, मैले त बुझेको छैन क्या यसलाई, तर अहिले आएर सोचाइ त।
झन् बुझे बुझे भएछ सेकेन्ड थर्ड। अब लिटरल्ली नै भन्नुपर्दाखेरि चाहिँ कस्तो भने दिनभरि शिकार गरेर आयो, दुःख गरेर आयो होइन, अनि खान आफूलाई रेडी बनाएर बसेको छ, अर्को मान्छे नै आइपुग्यो, अर्को मान्छेलाई दिउँ भने आधी पेट हुन्छ, नदिउँ भने बिचरा त्यसलाई नदिकन एक्लैमा आफू कति खाउँ भन्ने जस्तो हो जस्तो लाग्यो होइन।
त्यस्तो हो।
यसो सल्लाह गर्दाखेरि चाहिँ
अनि त्यो त कस्तो कान्छा बाउको अनुहार भन्ने यस्तो कुरामा के आयो त त्यो?
भनेको चाहिँ कान्छा बाउ बिचरा ऊ पनि त भोकारै बसेको छ होइन, अनि उसलाई पनि सेयर गरौँ कि आफू मात्रै खाउँ भन्ने जस्तो क्या है।
उसको अनुहार माया लाग्दो छ भन्ने जस्तो कि।
ए
तर हिजो नयाँ प्रसङ्गमा के आयो भने दिनभरि शिकार गरेर उसले मासु लिएर आएछ घरमा होइन, अनि कान्छा बाउ पनि भोकाएर बसिरहेको छ, तर कान्छा बाउ चाहिँ भेजिटेरियन रहेछ क्या अब।
अँ अँ
अनि त्यही भएर अब कान्छा बाउसँग बसेर खाउँ कि के गरौँ के गरौँ कि अब टेन्सन।
अब त्यस्तोमा चाहिँ जसले सिकार गरे हो त्यसले के भन्नुपर्छ थाहा छ तिम्रो? जसले मह काट्छ उसले हात चाट्छ भन्दै गर्नुपर्छ। अरू के गर्नु अब?
ल ठिक छ, त्यो कान्छा बाउले भन्यो भने त्यसको रिप्लाई
अब त्यसमा फेरि कान्छा बाउलाई के भनेर जिस्काउनु थाहा छ? अलिक मिल्दैन कि, तर तैपनि चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भनेर क्या।
भन्दै हुन्छ। पख न, चोक्टा खान गएको बुढो न झोल न चोक्टा के अझ।
नझोल नचोक्टा। ए
अच्छु आए बच्छु आए झुसे बिरालो।
के हो, जुन जोगी आयो नि कानै चिरेको जस्तो हो क्या?
यो चाहिँ अच्छु आए बच्छु आए भने चाहिँ कस्ता कस्ता आए झुसे बिरालो आएर के के गर्छ र भन्ने जस्तो के, कस्तो कस्तोले त केही गरेनन्, अब झुसे बिरालोले के गर्छ भन्ने जस्तो।
ए अँ
एक प्रकारले तिमीले भनेको ठिकै हो जस्तो लाग्यो त है।
ए ए ए
जुन जोगी आए पनि कानै चिरेका।
कानै चिरेको, अँ अलिअलि सेन्स मिल्ने खालको हो क्या। अर्को एउटा नि मिल्दो रहेछ दिवराज, हात्ती आए हात्ती आए फुस्सा भन्ने।
फुस्सा।
त्यो त कति युज गर्थ्यो त हामीले पहिला पहिला त।
हात्ती आए हात्ती आए फुस्सा त सानोमा पनि धेरै युज गरिन्थ्यो।
अँ त्यही त, हात्ती आए हात्ती आए फुस्सा।
किन चाउरिस मरिच आफ्नै पिरोले
ए एकदमै यो त मन छुने खालको रहेछ त।
है। एकदम भनौँ न चिन्तन गर्न मिल्ने नै छ रहेछ यो चाहिँ विषय।
अँ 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 हो। के फेरि एकचोटि भन त।
किन चाउरिस मरिच आफ्नै पिरोले रे। मरिच पिरो पनि हुन्छ, चाउरी परेको पनि हुन्छ, तर खासमा रुट कज चाहिँ आफै भित्रको पिरले गर्दाखेरि हो रे क्या, अरू कसैले नगरी पिरोले होइन।
ए अँ पिरले गर्दाखेरि। अँ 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 अनि
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड।
अब यो चाहिँ भन, आफै एक्सप्लेन गर न। बुझ्न त बुझिरहेको हो।
अब यसलाई
यस्तै यही मैले भने जस्तो भयो जस्तो, कति नै बुझाए जस्तो भएर बुझाएको छु भन्ने जस्तो भयो। इक्जाम्पल दिनुपर्दा त केही आउँदैन। अनि खुर्पाको बिड भयो जस्तो भयो नि। तर मैले सही इक्जाम्पल दिएँ दिवराज, तर आफैलाई युज गरेर।
यो चाहिँ यो सही सही कुरा, गुड एक्जाम्पल हो, गुड एक्जाम्पल। खास तिमीले राम्रोसँग एक्जाम्पल दियो। एउटा राम्रो थियो, तिमी भन्दै गर, म एउटा खोज्छु ल। अलिकति एग्रेसिभ छ छन चाहिँ होइन, तर त्यो त्यो एकदमै घत लाग्दो छ क्या होइन।
घत लाग्दो छ है।
हाम्रो मेन थिम चाहिँ यो उखान तुक्काको घत लाग्छ भन्ने पनि त हो नि त होइन।
अँ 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 पैसा भनेपछि महादेवको पनि तीन नेत्र भन्ने। त्यो ठ्याक्क कहिले मिल्यो भन नि फेरि।
कहिले मिलेको?
हिजो क्या म बिहान बिहान बहिनीको रुममा गएँ, नानीको रुममा।
अँ अँ
अनि त्यो के खोज्दै थिएँ क्या म त्यसको त्यो घरहरूमा, अनि त्यो सुतिरहेको थिएँ क्या।
अँ अँ
अनि मैले स्केल खोज्दै थिएँ साँच्ची। अनि स्केल खोज्दा खोज्दै अनि भेटिनँ कि स्केल, यताउति हेरेँ अनि बोलाइरहेको थिएँ कि म त्यसलाई, खोइ स्केल भनेर, सुन्दै सुन्दैन त्यसले है।
अँ अँ
अनि एकछिनपछि त्यहाँनिर 1000 रुपियाँको नोट देखेँ क्या मैले। अनि नानी तेरो पैसा त यहाँ रहेछ नि नानी भनेर भने त अँ कहाँ कहाँ भनेर उठिरहेको थिएँ। अनि यही उखान भन्दै थिएँ मैले त्यसलाई। अनि
एकदम एकदमै यो चाहिँ एकदम 100% सप्रसँग मिलेछ।
ए
त्यो मैले त्यो भेटाउँदै भेटाएन, अहिले एकछिनमा भेटायो भने म भन्छु, तर एकदमै घत लाग्दो थियो, एकदम मिस भयो त्यो, घत्तै लाग्दो थियो।
ए घतै लाग्दो थियो। ए ल ठिकै छ। खाने मुखलाई जुङ्गाले छेक्दैन, धेरै सुनेर है।
कहिलेकाहीँ चाहिँ छेक्छ होला, अलिअलि चाहिँ लाग्छ क्या थोरै।
जुङ्गाले छेक्ने मान्छे पनि देखाएको छ हामीले है दिवस।
अलिअलि त्यही भन्न खोजेको, थोरै सुस बोल्नेको पिठो पनि
ए अलिअलि क्लु, ल ठिकै छ, क्लु नदिउ होला त्यसको।
क्लु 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 नदिउ होला, पर्सनल हुन्छ धेरै फेरि होइन। हामीले डिस्क्लेमर त दिइसकेका छौँ, तैपनि धेरै पर नजाउँ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल नै बिक्दैन
त्यो चाहिँ एकदमै सही कुरा हो,
होइन।
त्यो बिजनेसकै कुरा है त्यो त।
बिजनेसको अब लाइफमा पनि त्यही हो क्या। अब एक्नोलेज कसरी हुन्छ त भन्दाखेरि देखिसकेपछि हाम्रो सेन्सले पर्सिभ गरिसकेपछि त एक्नोलेज हुन्छ नि होइन, नत्र त
अँ त्यो पनि हो। अनि अझ कम्युनिकेसन इम्पोर्टेन्ट छ भन्ने कुरा नि हुन्छ त्यो त, डायलगहरू इम्पोर्टेन्ट हुन्छ।
एक्ज्याक्टली एकदम एकदमै सही कुरा। ए ल आयो, ल भेटियो ल है त, नयाँ रेडी भएर बस, अलिक डह्रो मन लिएर है। अभागी हग्न बस्यो, 12 हातको काठ बस्यो रे के। अब यो एकदम सरी फर the content, यो mature content, R rated content होइन, तर यो एकदमै घत लाग्दो भएर एकदमै मिल्ने रहेछ क्या त्यो। के भन्छ, के भन्नु,
अभागीलाई के गर्नु है अब, अभागी भएपछि अब।
12 हातको के नभए आमै 12 हात भनेर त्यो त लामो हो त फेरि।
ए भयो, नजाने गाउँको बाटो नसोधौ तिम्रो तिर फेरि।
फेरि अब हामी जो अगुवा उयो अगुवा हुनु भएन नि त।
अनि त्यसले भन्छ फेरि, अनि अचानक पिर खुकुरीलाई के थाहा भनेर।
के थाहा भनेर अनि
ए कुन चाहिँ भन्नु त, नाच्न नजाने आँगन टेढो, यो त भन्छ है क्या हो।
भइसक्यो भइसक्यो त्यो।
कालो अक्षर भैँसी बराबर।
त्यो त एकदमै लिटरल नै हुन्छ युजली, अरूसँग नि मिल्छ होला, तर त्यस्तो प्रसङ्ग भन्दा नि कालो अक्षर भैँसी बजार त्यो चाहिँ।
अँ अँ अनि अघि नै तिमीले भन्यो थियो नि एउटा लगनको बेला हगन भनेर, त्यस्तै जब राति बुढी ताती, त्यो अलिकति त्यति उ छैन।
होइन होइन, ठिक छ एकदम, त्यो पनि मिल्छ, मिल्दो रहेछ।
अँ
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ एगेन
किन हो
तर पिना भनेको के हो थाहा छैन?
किनभने के कहिले
पिना भनेको मलाई पनि थाहा छैन क्या एक्चुअली। ए होइन होइन, हिजो सोधेको थिएँ एकदम, कस्तो रहेछ अरे भने पिना भनेको चाहिँ ट्रेडिसनल्ली गाउँघरमा तोरीको छोक्राहरू क्या, तेल निकालेपछिको, अनि त्यो तोरीको छोक्रा चाहिँ कपालमा लाएर नुहाउँछन् अरे कि त्यसरी क्या।
ए अँ अँ
अनि त्यसपछि त्यो सुकाउँछ नि त त्यो छोक्रालाई, अनि त्यो रहेछ क्या पिना भनेको चाहिँ।
अँ
अनि एनिवेज एउटाले भन्दै गर्छ, काम हुँदै जान्छ भन्ने यस्तो चाहिँ हो होइन, त्यो रहेछ पिना भनेको चाहिँ।
ए ए ए अँ ठिक छ ठिक। त्यो एउटा कागकै उमा छ नि, कागले कान लग्यो भन्दैमा के भन्ने थियो नि एउटा,
कागको पछि नदौडिनु, आफ्नो कान चाहिँ समात्नु पहिला भन्ने।
न कान छाल्नु, त्यसलाई त कसरी मिलाएर क्या मजाले भन्थ्यो।
तर थिम चाहिँ त्यही हो, मलाई पनि ठ्याक्कै याद भएन, तर त्यो राम्रो छ, त्यो पनि मलाई राम्रो लाग्थ्यो।
अँ मलाई नि आएन।
हाम्रो यहाँ हाम्रो नभनौँ, यहाँ डचमा चाहिँ डच मान्छेहरूले चाहिँ के भन्छ भने, डचहरूले चाहिँ केही कुरा हरायो यताउति भने पहिला आफ्नै नाकमुनिबाट सुरु गर्नु भनेर भन्छ कि
ए ए ए
अगाडि नै हुनसक्छ त्यो कुरा, त्यसपछि मात्रै अरूतिर जानु, अरूलाई ब्लेम दिनु भन्ने जस्तो।
अर्को एउटा घोडावाला एउटा थाहा छ, त्यस्तै हौ, त्यस्तै त होइन।
घोडा आयो घोडा आयो फुस्सा हो क्या।
होइन अरू घोडाको ऊ अरूले घोडा चढ्यो भन्दैमा आफू धुरी नचढ्नु है के भन्ने छ नि एउटा, याद छ?
हो हो हो, अरूले घोडा चढ्यो, अरूले हात्ती चढ्यो भन्दैमा धुरी नचढ्नु हो कि घोडा हो?
भन्दैमा घोडै हो,
नयाँ
घोडै हो रहेछ।
ए घोडा हो, हात्ती र घोडा अलिकति एक्सचेन्ज भइरहेको रहेछ क्या यो टुकाहरूमा।
कागलाई बेल पाक्यो हर्ष न बिस्मात।
कागले के गर्ने हो त्यो बेल? बेल भनेर थाहा छ तिमीलाई साँच्चै?
थाहा छैन एक्चुली भन्नुपर्दाखेरि। ए फ्रुट्स हो जस्तो लाग्छ है।
काइन्ड अफ फ्रुट्स त्यसै एउटा फल हो हुन चाहिँ, अनि त्यो एकदम साह्रो हुन्छ क्या अरे बाहिरबाट हो कि त्यस्तो लाग्यो। अनि त्यसले नखान सक्छ न के गर्न सक्छ भन्ने खालको। अनि त्यो
बाँदरको हातमा नरिवल भने जस्तै हो कि
अलिअलि त्यो पनि होस् होला, अलिअलि त्यो पनि हो।
अलि होइन होला, त्यो अलिअलि मिलाउनु मिल्छ। ठिकै छ। अनि
त्यो बेलसँग बेल विवाह भन्नु भन्छ नि नेवारीहरूको के, त्यो बेल हो। अनि त्यो बेलभित्रबाट त्यसको त्यो सिड हो कि के हुन्छ, अनि त्यो कस्तो कडक कडक कस्तो कराउँछ क्या त्यो, त्यसभित्र खास केही हुँदैन कि के हो छ, त्यो खानु मिल्छ कि मिल्दैन क्या त्यो थाहै भएन त।
ए ए भाइ, त्यो तिमीले बेल खाछौ कि छैनौ? इन्ट्रेस्टिङ है, बेल कस्तो इन्ट्रेस्टिङ
फल रहेछ।
चिज लाग्यो मलाई त। के रहेछ यसो मम्मीहरूलाई सोधेर यसो डिस्कस गर्नुपर्छ कुनै दिन।
एकछिन हेर्नु पर्ने। हो,
बुझ्नेलाई इसारै काफी
आ गर्दा अलङ्कार बुझ्ने भने जस्तै है।
है। त्यही त, त्यसको अपोजिट चाहिँ के हुनसक्छ भने म गर्छु गाग्रा कुरा, ऊ गर्छ आग्रा कुरा हुनसक्छ कि
तिमीले उल्टो भनेकै भन्ने चाहिँ फेरि
होइन? अपोजिट भनेको त्यही त, अपोजिट के, ठ्याक्कै अपोजिट के।
त्यही त, म गर्छ आग्रा कुरा, ऊ गर्छ गाग्रा कुरा भने त्यसरी भन्छ नि त।
ए भनेपछि डबल अपोजिट परेछ यो।
डबल।
जस्तै इसाराले नै बुझ्छ कोही कोहीले, कोही कोहीले चाहिँ भन्दाखेरि पनि उल्टो सेन्स जान्छ नि त होइन।
अँ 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 पैसा अँ कुकुरलाई के
कुकुरलाई हड्डी पैँचो रे।
त्यो कहिले फिर्ता आउँदैन भन्ने कुरा हो। सिधै।
त्यो 100% आउँदैन कि त अपरेसन नै गरेर निकाल्नुपर्छ। अपरेसन गर्दाखेरि पनि एनिवेज होइन, त्यो लिटरलमा नजाउँ, त्यस्तो सिचुएसन हुन्छ नि होइन।
ए ल। केही कुरा कसैलाई त्यस्तो खालको मान्छेलाई के दियो भने फिर्ता आउने आश नगरे हुन्छ भन्ने खालको कन्सेप्ट।
कहिलेकाहीँ आफैले पनि बिर्सिरहेको हुन्छ अरूको कुरा, अरूले पनि त्यसो भनिरहेको हुन्छ होइन।
अँ पैसा नसैसा टिकी ट्यास ट्यास भन्नु नि। यस्तैमा हाम्रो आमाले के भन्थ्यो रे दिवराज?
पैसा न सैसा ट्याक्सी क्वाक क्वाक।
त्यही हो। ए
कुकुरलाई हड्डी। हात्ती चले बजारको कुत्ता भुके हजार। यो चाहिँ इन्डियन रहेछ एउटा है। हात्ती चले बजार तो कुत्ता भुके हजार। Does it make sense?
एउटा केही ठुलो मान्छे आयो भने
Does it make sense?
त्यस्तो हो कि एउटा ठुलो मान्छे के आयो भने त्यो भाँडाभुँडाहरू कराउन थाल्छ भन्ने खालको के हो।
त्यसरी पनि हेर्न सकिन्छ। हात्ती बजारमा आयो भने सबैजना चाहिँ अट्र्याक्ट भयो जस्तो त्यो कुत्ताहरू।
अँ
एनिवेज
राजा रहँदा प्रजाहरू पुरा झुन्डिएर बस्छन्, त्यस्तै त्यस्तै सेन्स हो कि भने।
अलि ठिक छ ल। आए आप गए झटारो।
आए आप आउँछ नगए के नै जान्छ र, एउटा लट्ठीको टुक्रा न हो भन्नु।
एउटा लट्ठी, त्यो पनि तल ग्राभिटीले तल ल्याइदिइहाल्छ होइन, ग्राभिटी एट इट्स बेस्ट होइन। जोगीको घरमा हिप्पी पाहुना अरे क्या नयन।
त्यो चाहिँ कसले बनाएको रहेछ हौ?
यो चाहिँ यस्तो रहेछ, पुरानो भर्जन चाहिँ जोगीको घरमा सन्यासी पाहुना, दुवैजना एउटै स्टेटको भयो नि त।
ए अँ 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 हिप्पी पाहुना सही हो।
अनि अहिले चाहिँ जोगीको घरमा हिप्पी पाहुना अरे कि।
इस्टर्न र वेस्टर्न मिसेको भए त।
अब अहिलेको यो हाम्रो ग्लोबल भिलेजमा यस्तो कुराहरू भइहाल्छ नि होइन। मैले त मेरो लगभग लगभग सबै नै भ्याए जस्तो लाग्यो मलाई।
तिम्रो आज घाम मजाले लागिरहेछ।
मैले यो भने कि भनिनँ तिमीलाई?
कुन चाहिँ?
अर्थ न वर्ष गोविन्द गाई।
ए त्यसको अझ अर्को एउटा सेन्टेन्स पनि छ क्या अरे कि त्योभन्दा पछि छन् र चाहिँ अर्थ गर्नुपर्छ गोविन्द गाई खोइ के के लाई है के के भन्दा।
अँ हो, के को औषधि नाइटोमा लाई भन्ने छ।
अँ, समथिङ के हो।
हो सही हो, हो सही हो। ल यो लेखेर राखेको थिएँ मैले, हो हिजो भनेको कुरा मैले सम्झेँ।
उम्, उम्,
के भन्दै थियो नयन?
घामको कुरा नि, सरकारी काम कहिले जाला घाम भन्ने।
ए एकदमै डिले हुने के हाम्रो नेपालमा।
केही पनि कामहरू है।
अब यस्तैमा कुरा गर्नु पर्दाखेरि अब यत्रो उखान टुक्काहरू भनियो होइन। अब कस्तो भने टुक्काले चाहिँ सिधै डिरेक्टली मान्छेलाई एउटा मेसेज नदिए पनि पछि गर्दाखेरि चाहिँ एउटा लेसन जस्तो दिन्छ कि होइन हाम्रो लाइफमा। जस्तै हामीले कति कुराहरू भन्यौँ नि, अब हामीलाई पनि पर्छ अनि नेक्स्ट टाइमदेखि पर्फेक्ट त हुन सकिँदैन अब मान्छे भइसकेपछि होइन, तर एटलिस्ट केही इम्प्रुभमेन्ट गरेर अलिकति केही चेन्जेस ल्याउन पनि सकिन्छ नि त यस्तो कुराहरूले पोजिटिभ एस्पेक्टमा हेर्दाखेरि चाहिँ होइन।
अँ अँ एक्ज्याक्टली। अब कति उखान टुक्काहरू त्यही आफ्नो बानी सुधार्नको लागि त भनिरहेको हुन्छ नि मेनली होइन। केही काम बिगारेपछि युजली त्यसकै लागि भनिरहेको, केही काम बिगारे अरू केही आफूलाई पिर परेको कुरा उल्टो, अनि त्यो कुरालाई सुधार्नको लागि न भनिरहेको हुन्छ नि है।
मान्छेले उल्टो भयो। कस्तो भने तिमीले भन्यौ नि अघि नै फर्स्टमा भन्दाखेरि एकदमै घोचेर नै पर्ने, भित्रैदेखि पर्ने मिनिङ जान्छ कहिलेकाहीँ होइन।
अँ
अनि त्यो हुँदाखेरि चाहिँ मान्छेलाई त्यो इम्प्याक्ट पनि पर्छ होला क्या, ए तैँले यस्तो गर्नुपर्ने यस्तो नगरेको भए हुन्थ्यो भन्दा पनि खाइन पाइ छोलाको टोपी लगाइ जस्तो नगर्न भन्दाखेरि अलिक सेन्स पनि भयो होइन।
अँ
अनि त्यसपछि एउटा सिधै नभनिकन त्यति भनौँ न एउटा इम्प्रुभ गर्ने टुलहरू पनि हो क्या हाम्रो यो टुक्काहरू होइन।
अँ अनि अलिकति रमाइलो पनि हुन्छ भन्दाखेरि होइन। अलिकति एउटा ह्युमर एड भयो भने कुनै पनि कन्भर्सेसन ह्युमर एड हुँदाखेरि अझै धेरै इफेक्टिभ हुन्छ नि त। अब सुन्दाखेरि त अब भनौँ न, अब मैले तिमीलाई तिनजना कुरा गरिरहेको छ, अब एकजनाले काम बिगारेको छ, उसलाई केही भन्यो भने अर्कोले त हाँस्ने बाटो त हुन्छ नि अलिअलि भयो नि होइन।
Sense of humour.
तर एउटा रमाइलो सिचुएसन क्रिएट हुन्छ क्या त्यो टुक्काहरू युज गर्दाखेरि।
हो त्यो पनि हो। भनेपछि यसबाट दुईवटा कुरा, एउटा चाहिँ सुधार्न पनि मिल्ने भयो, अर्को चाहिँ सुधार्न नभइकन हामी सबैले मिस्टेक गरिरहेको छौँ, ठिकै छ, मिस्टेक गरेकोलाई रमाइलोमा कसरी परिणत गर्ने त भन्दाखेरि टुक्का युज गरेर होइन।
अँ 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 एकदमै एउटा इन्भाइरोमेन्टलाई अलिकति पोजिटिभ ऊतिर लैजाने खालको पनि हुन्छ है। एउटा ल्याङ्ग्वेजको ऊ पनि हो क्या अझ, त्यो ल्याङ्ग्वेजको के भन्ने त्यसलाई, एउटा गहना भने जस्तो जे त्यही एक्ज्याक्ट त्यही भन्नु खोजेँ।
ज्युएल एउटा एक्ज्याक्टली कस्तो प्रपर वर्ड हो, एउटा एडेड एउटा भनौँ न प्रपर वर्ड चाहिँ आएन होइन, एउटा गहना नै हो क्या, गहना नै हो, सुनमा सुगन्ध थप्ने।
अँ अँ हो त्यो चाहिँ एक्ज्याक्टली।
ल्याङ्ग्वेज भनेको सुन हो, हाम्रो एकदम ब्युटिफुल टुल हो नि त। ल्याङ्ग्वेज नभएको भए त हामी I think we would be here at this point होइन।
अँ
अब जाँदा जाँदै उखान टुक्काबाट हामीले लिन सक्ने हाम्रो ल्याङ्ग्वेजमा एडेड भ्याल्यु दिने कुराहरू चाहिँ के भनेर के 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 हुनसक्छ त नयाँ?
मलाई त यो उखान टुक्काहरूले एउटा कन्भर्सेसनलाई रमाइलो वातावरण अब इन्भाइरोमेन्ट बनाइदिन्छ जस्तो लाग्छ कि। जसले पनि जस्तो खालको एकदम अँ अँ अब कस्तो एकदम गाह्रो खालको सिचुएसन परिरहेछ भने नि सिधै भन्नुभन्दा उखानहरू युज गरेर भन्दाखेरि अलिकति इन्भाइरोमेन्ट रमाइलो बन्छ जस्तो लाग्छ।
एउटा मिठास दिन्छ,
अनि फेरि मान्छेलाई पर्छ पनि फेरि।
एकदम पर्छ पनि है। तिमीले भन्दाखेरि एकदमै कस्तो लाग्यो भने अप्ठ्यारो सिचुएसन्सहरू हुन्छ क्या लाइफमा, कहिलेकाहीँ भन्न नमिल्ने, मान्छेलाई सिधै गर्न नमिल्ने, सेयर गर्न नमिल्ने, उखान टुक्काले चाहिँ सजिलै त्यो ट्रान्जिसन गराइदिन्छ क्या हाम्रो ल्याङ्ग्वेजमा।
उम्, उम्।
अनि त्यसपछि मान्छेलाई मेसेज पनि गयो तर सिधै त्यो अक्वर्डनेस पनि गयो कि, त्यो अक्वर्डनेस हरायो अनि मेसेज पनि गयो कि होइन।
अँ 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 उम्। कस्तो एउटा फेरि एउटा उखान कस्तो राम्रो उखान सम्झेँ क्या मैले, खाइ नपाई छाला टोपी लाई है के भन्ने। अब यस्तो यस्तो खालको युज गर्दाखेरि त्यो एउटा त्यो कन्भर्सेसन कस्तो इजी बनाइदिन्छ क्या जोसँग कन्भर्सेसन गर्दाखेरि पनि।
इजी बनाइदिन्छ, मिठो बनाइदियो ल्याङ्ग्वेजलाई। अब हामीले कुरा गरे जस्तै एउटा ल्याङ्ग्वेजमा एउटा मिठास थपिदियो, एउटा गहना थपिदियो, तिमीले अघि भने जस्तै एउटा ज्युएल भयो ल्याङ्ग्वेजको होइन।
अँ अँ है। एउटा ल्याङ्ग्वेज हाम्रो यस्तो छ भन्दाखेरि कस्तो ल्याङ्ग्वेजलाई एनरिच गरिदियो क्या अझ।
कस्तो बनाइदियो र सुनमा सुगन्ध बनाइदियो भन्ने जस्तो
सुनमा सुगन्धै बनाइदियो क्या ल्याङ्ग्वेजलाई। अलरेडी हामी ल्याङ्ग्वेज भनेको त हाम्रो एकदम भनौँ न एकदम अटमोस्ट टुल भयो क्या हाम्रो ह्युमन्सहरूको। एकदम ल्याङ्ग्वेजले गरेर नै हामी यतिसम्म आयौँ, यसरी कम्युनिकेट गर्न सक्छौँ, यस्तो मनको कुरा खोल्न सक्छौँ, यत्रो भनौँ न everything we do is based on language। अनि यो ल्याङ्ग्वेजलाई पनि अझ मिठो बनाइदिने चाहिँ हाम्रो टुक्काहरू यस्तो ब्युटिफुल थिङ रहेछ क्या हाम्रो नेपाली ल्याङ्ग्वेजमा।
है, अनि हाम्रो यो पडकास्टमा पनि सुनमा सुगन्धै थपिदियो जे होस् आजको एपिसोडले जस्तो लाग्यो मलाई।
सुनमा सुगन्धै थपिदियो अलिअलि।
त्यही त, मलाई त्यस्तै लाग्यो जे होस् एकदम रमाइलो कुरा भयो। त्यही त, यो एउटा उखानले गर्दाखेरि कस्तो कन्भर्सेसन गर्न पनि सजिलो क्या, कति कुराहरू भनिदिन्छ कि सानो दुई दुई लाइनले, अनि कुरा गर्न पनि सजिलो, अनि सुन्दा पनि रमाइलो, सुन्नेहरूलाई पनि रमाइलो होला।
अब कस्तो भने यो टुक्काले भन्दाखेरि चाहिँ कस्तो भने भनेको कुरा सबैले आफैमा जोड्न मिल्छ क्या, कुनै न कुनै बेलामा आफूले त्यो मिस्टेक गरेको हुन्छ, आफूलाई त्यो पर्छ नै, परेकै हुन्छ।
परेकै हुन्छ,
त्यो भन्नाको मतलब कस्तो भने मिस्टेक गर्नु नराम्रो कुरा होइन, हामीले पनि मिस्टेक गर्छौँ होइन, मिस्टेक गरेर सुधार्न चाहिँ पर्छ, तर मिस्टेकलाई पनि मिठास पाराले राम्रोसँग भन्न सकिन्छ।